फेरि नेपालमा भूकम्पले मचायो निकै ठुलो वितण्ड। बझाङ केन्द्रबिन्दु बनाएर 6.3 रेक्टर स्केलको गयो भूकम्प। बझाङमा भूकम्प जाँदा ठाउँ ठाउँमा घर भत्किए। बझाङमा लगातार 5 पटक भूकम्पको धक्का महसुस। ललिता निवासको फाइल खोल्दा तपाईहरूका पसिना छुट्यो, सुनले हैरानी पारेको छ भन्दै केपी शर्मा ओलीको सरकारलाई कटाक्ष। फागुन 1 को सार्वजनिक बिदा फिर्ता नलिए माओवादीले युद्ध त्यागेको छैन भन्ने प्रश्न हुने केपी शर्मा ओलीको भनाई। गठबन्धन सरकारले संविधानमाथि श्रृङ्खलाबद्ध रूपमा हमला गरी संवैधानिक सङ्कट निम्त्याएको केपी शर्मा ओलीको भनाई। धार्मिक द्वन्द्वको सम्भावनापछि नेपालगञ्जमा कर्फ्यू जारी। नेपालगञ्जमा कर्फ्यू उल्लङ्घन गर्दै प्रदर्शन जारी। केपी शर्मा ओलीले भने, मेरो ज्यान मार्न खोज्नेलाई सरकारले समाएन, सरकारले नै मलाई मार्न लगायो। काङ्ग्रेसका सहमहामन्त्री यादवमाथि खुकुरी प्रहार गर्ने सापकोटा जेल चलान। डाक्टरमाथि आक्रमणको घटना रोक्न भएका सम्झौता कार्यान्वयन गर्न हामी प्रतिबद्ध भएको गगन कुमार थापाको भनाई। अर्थतन्त्रको अवस्था चिन्ताजनक छ, टालटुल गरेर नहुने विष्णु पौडेलको भनाई। व्यक्तिको टकरावले मुलुकको अर्थतन्त्रलाई बन्धक बनाउन नहुने डाक्टर स्वर्णिम वाग्लेको भनाई। श्रीमानका हत्यारा रिगललाई आममाफी दिने राष्ट्रपतिको निर्णय विरुद्ध उनकी श्रीमती भारती सर्वोच्च अदालतमा। 11 केजी सुन तस्करी प्रकरणमा चिनिया नागरिक सहित थप 3 जना परे पक्राउ। भारत विरुद्ध नेपालको टक्करको खेल। एरी र जोराको 200 बढीको स्ट्राइक रेट। क्रिकेटरलाई प्रधानमन्त्रीको बधाई। केपी शर्मा ओलीले भने प्रतिस्पर्धा क्षमता बढ्यो। प्रधानमन्त्री प्रचण्ड र एमसीसीकी सीईओ अल्ब्राइट बीच भेटवार्ता, परियोजना कार्यान्वयनबारे भयो छलफल। केपी शर्मा ओलीले अल्ब्राइटलाई भने एमसीसीका परियोजना तोकेको समयमै सम्पन्न गर्नुपर्दछ। राष्ट्रपतिले रिगलको कैद मिनाहा गरेको प्रति केपी शर्मा ओलीको आपत्ति, सांसदमा पोखे असन्तुष्टि। 2.5 लाख रुपियाँ चोरी गर्न जेठाजुद्वारा बुहारीको हत्या, 3 जना परे पक्राउ। सेयर बजार दोहोरो अङ्कले घट्यो, 1 अर्ब 19 करोडमा समेटियो कारोबार। बझाङ भूकम्प प्रभावितहरूलाई राहत उपलब्ध गराउन राष्ट्रिय स्वतन्त्र पार्टीको माग। र कर्फ्यूका बीच झडप भएपछि नेपालगञ्जमा सेना परिचालन। भारतसित हारेपछि रोहित र मोन्टी दोसाईले भने 10-15 रन बढी दियौँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेपालमा फेरि एकपटक भूकम्पले विटण्ड मचाएको छ। सुदूरपश्चिम क्षेत्रमा आज ठूलो भूकम्प गएको छ। भूकम्प मापन केन्द्र काठमाडौँका अनुसार बझाङको चैनपुर आसपास केन्द्रबिन्दु बनाएर 6.3 रेक्टर स्केलको भूकम्प गएको हो। केन्द्रका प्रमुख लोक विजय अधिकारीले 3:06 उक्त भूकम्प गएको जानकारी दिएका छन्। भूकम्पको धक्का पश्चिम नेपालका अधिकांश जिल्लाहरूमा महसुस गरिएको थियो। भूकम्पबाट अहिलेसम्म क्षतिको खबर प्राप्त हुन सकेको छैन। बझाङमै आजै अर्को भूकम्प पनि गएको छ। भूकम्प मापन केन्द्रका अनुसार 2:40 ताक्लाकोट आसपास केन्द्रबिन्दु बनाएर 5.3 रेक्टर स्केलको भूकम्प गएको जानकारी आएको छ। बझाङमा भूकम्प जाँदा ठाउँ ठाउँमा घर भत्किएको खबर बाहिरिएका छन्। बझाङमा दर्शक महानुभावहरू निकै ठुलो भूकम्प गएको हो। बझाङमा मंगलबार गएको शक्तिशाली भूकम्पपछि सर्वसाधारण यति बेला त्रसित बनेका छन्। बझाङ सदरमुकाम चैनपुरका कैयौँ पक्की घरहरू चर्किएको स्थानीयहरूले जनाएका छन्। कैयौँ घरहरू चर्किएका छन्। ग्रामीण क्षेत्रमा कहाँ के भयो भन्ने क्षतिको कुनै विवरण आइसकेको अवस्था छैन। यद्यपि ग्रामीण क्षेत्रमा ठाउँ ठाउँका घरहरू भत्किएको खबर आएको बताइएको छ। यसैबीच पत्रकारका अनुसार हालसम्म मानवीय क्षतिको कुनै विवरण भने आइसकेको छैन। स्थानीयका अनुसार दुर्गाथली गाउँपालिका वडा नम्बर 2 स्थित महालिङ्ग आधारभूत विद्यालय भवन भत्किएको छ। भूकम्पपछि ससाना पराकम्पहरू समेत आइरहेको जानकारी प्राप्त भएको छ। बझाङमा लगातार 5 पटक भूकम्पको धक्का महसुस भएको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, तपाईँहरू कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित रहनुहोला। दर्शकबिन, यसैबीच यता ललिता निवासको जग्गाको फाइल खोल्दा तपाईहरूका पसिना छुट्यो, सुनले हैरानी पारेको छ भन्दै केपी शर्मा ओलीले सरकारलाई कटाक्ष गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ललिता निवास जग्गा प्रकरणमा सत्ता गठबन्धन नै संलग्न देखिएपछि जोगाउने काम भएको बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै केपी शर्मा ओलीले सत्ता गठबन्धन परेपछि त त्यसलाई कसरी जोगाउने हो, आहा पसिना आएको त्यो बेला रुमालले पुगेन, गम्छा लिएर पुछ्नु परेको थियो, तपाईहरूलाई पसिना पसिना छुटाउनु परेको छ, तपाईहरूलाई यही सुन काण्डले तपाईहरूलाई कति हैरानी पारेको छ। ओलीले कटाक्ष गर्दै भने सुन प्रकरणमा छानबिन गर्न 3 जनाको आयोग बनाउने सहमति भए तापनि 4 जना राखिएको उनले बताएका छन्। यो सबै के हो प्रश्न गरेका छन्। प्रतिपक्षलाई तर्साएको हो उनले भने मेरो नाममा बराबरी बारीमा बुख्याचा राख्नु भएको थियो, देश र जनताका लागि लडेर आएकाहरूलाई केही हुन्न, हामी गुच्चा खेलेर आएको होइन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यस्तो बताएका छन्। फागुन 1 गतेको सार्वजनिक बिदा फिर्ता नलिए माओवादीले युद्ध त्याग गरेको छैन भन्ने प्रश्न हुने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले फागुन 1 गतेको बिदा फिर्ता लिन भनेका छन्। प्रतिनिधि सभाको बैठकमा विषय समय लिएर बोल्दै केपी शर्मा ओलीले जनयुद्ध दिवस भनेर फागुन 1 मा लिएको सार्वजनिक बिदा फिर्ता लिन सरकारलाई अल्टिमेटम सहित चेतावनी दिएका छन्। केपी शर्मा ओलीले आगामी मन्त्री परिषदको बैठकमा यो फिर्ता नलिए माओवादीले युद्ध त्यागेको छैन भन्ने प्रश्न हुने बताउँदै आफूहरूको विरोधका बावजुद सरकारले फागुन 1 लाई जनयुद्ध दिवस घोषणा गरेको बताएका छन्। गठबन्धन सरकारले संविधानमाथि श्रृङ्खलाबद्ध रूपमा हमला गरी गैर संवैधानिक काम गरेको समेत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आरोप लगाएका हुन्। दर्शकबिन, ओलीले वर्तमान माओवादी केन्द्र काङ्ग्रेस गठबन्धन सरकारले मुलुकमा संवैधानिक सङ्कट निम्ताइरहेको आरोप लगाएका छन्। सरकार असहिष्णु भएको समेत उनले बताएका हुन्। प्रमुख प्रतिपक्षी दल नेता तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले कुनै नियम र कानुन पालना नगरेको पनि बताएका हुन्। यो गठबन्धन सरकार संविधानमाथि श्रृङ्खलाबद्ध रूपमा हमला गरी संवैधानिक सङ्कट निम्ताउँदैछ। उनले भने सरकारले संविधानप्रति अनास्था फैलाउँदै कार्यमा क्रियाशील रहेको केपी शर्मा ओलीको आरोप रहेको छ। विगतमा संविधानमा फरक धारणा राख्नेहरूलाई पनि स्वीकार गर्ने वातावरण नेकपा एमाले बनाएको, तर अहिलेको सरकारले भने ठिक विपरीत कार्य गरिरहेको उनले बताएका छन्। अहिले संविधान स्वीकार्नेहरूलाई पनि बाहिर धकेल्न खोज्ने गरेको उनको भनाइरहेको छ। संविधान स्वीकार गर्न सबैलाई स्थान र अवसर दिनुपर्नेमा सरकारले संविधान बाहिर धकेल्ने क्रियाकलापलाई प्रोत्साहन दिइरहेको ओलीले आरोप लगाएका छन्। त्यस्तै ओलीले सरकारप्रति प्रतिपक्षी दलका नेताहरूको अस्तित्व स्वीकार गर्न नसकेको बताउँदै आफूहरूमाथि पूर्वी नेपालमा हमला हुँदा त्यसमा संलग्नहरूलाई कानुनी दायरामा नल्याएको भन्दै केपी शर्मा ओलीको भनाइरहेको छ। उनले भने अन्य विभिन्न दलका नेताहरूलाई धम्क्याउने, तर्साउने, क्षति पुर्याउने योजना बन्द छ, ब्ल्याकमेलिङ गरिने केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यसैबीच यता धार्मिक द्वन्द्वको सम्भावनापछि नेपालगञ्जमा कर्फ्यू जारी भएको छ। नेपालगञ्जमा कर्फ्यू उल्लङ्घन गर्दै यति बेला प्रदर्शन भएको छ र विभिन्न झडपहरू समेत भएका छन्। दर्शक महानुभावहरू, यति बेला सेना परिचालन गरिएको छ। नेपालगञ्जमा सेना परिचालन गरिएको छ। दुई समूहबीच झडप भएपछि स्थितिलाई नियन्त्रणमा लिन सेना परिचालन गरिएको हो। नगरका विभिन्न ठाउँहरूमा दुई समूहका बीच ढुङ्गा हानाहान भएपछि प्रहरीले 2 दर्जन असुर ग्यास प्रहार गरेको थियो। प्रशासनले दिउँसो 1 बजेदेखि कर्फ्यू लगाएको छ। अहिले झडप रोकिएको छ। ठूलो सङ्ख्यामा प्रहरी गल्ली गल्लीमा परिचालन भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, दुई जातिबीच सोही स्थानमा निकै ठुलो झडप भएको हो। नेपालगञ्जमा कर्फ्यू उल्लङ्घन गर्दै यति बेला प्रदर्शन समेत भएको बताइएको छ। नेपालगञ्ज सहर तनावग्रस्त बनेको छ। जिल्ला प्रशासन कार्यालयले कर्फ्यू लगाएको भए तापनि स्थिति नियन्त्रण बाहिर गएको छ। हिन्दू र मुस्लिम समुदायहरूबीच अचानक तनाव बढेपछि मंगलबारदेखि अनिश्चितकालका लागि कर्फ्यू आदेश जारी गरिएको थियो, तर चोक चोकमा कर्फ्यू उल्लङ्घन गर्दै प्रदर्शन भइरहेको छ।
जिल्ला प्रशासन कार्यालय बाँकेले आज दिउँसो 1 बजेदेखि लागू हुने गरी अनिश्चितकालसम्मको लागि स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क 1930 बमोजिम कर्फ्यू आदेश जारी गरेर स्थिति नियन्त्रणमा लिने प्रयास गरेको बताइएको छ। अचानक दिउँसोदेखि स्थिति असहज हुँदै गएपछि जिल्ला प्रशासन कार्यालयले नेपालगञ्ज नगर क्षेत्र पूर्वीमा राप्ती नदी पुल, पश्चिममा खजुरा रोडको इन्द्रपुर जाने बाटो, उत्तरमा राजा चोक र दक्षिणमा जमुनाहा नाकासम्मको 4 किल्ला सीमा कर्फ्यू आदेश जारी गरेको बताइएको छ। प्रशासनले सो क्षेत्रभित्र कसैले भेला हुन, सभा समारोह गर्न तथा जुलुस र्याली गर्न, हुलजबस गर्न र हिलडुल गर्न समेत नपाइने गरी कर्फ्यू आदेश जारी गरेको छ। दर्शकबिन, स्थानीय प्रशासनका अनुसार गत असोज 14 गते सामाजिक सञ्जालमा मुस्लिम समुदायहरूलाई लक्षित गरेर लेखिएको हिंसात्मक स्ट्याटसको विषयलाई लिएर मुस्लिम समुदायहरूले विरोध र्याली आयोजना गरेको थियो भने आज मात्रै ओमकर परिवार हिन्दू समाजले निकालेको र्यालीको क्रममा विवाद हुँदै दुवै पक्षमा असहज स्थिति उत्पन्न गराइएको बताइएको छ। नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा भएको सार्वजनिक सम्पत्ति तोडफोड, ढुङ्गामुढा प्रहार, उच्छृङ्खल गतिविधि लगायतका विरोध प्रदर्शन भएपछि कर्फ्यू लगाउनु परेको प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई ज्यान मार्ने प्रयास भएको खुलासा भएको छ। केपी शर्मा ओलीले मेरो ज्यान मार्न खोज्नेलाई सरकारले नसमाएको र उन्मुक्ति दिएको गम्भीर आरोप लगाएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओलीले आफूमाथि आक्रमण गर्न खोज्नेलाई सरकारले कानुनी दायरामा नल्याएको बताउँदै बचाएको बताएका छन्। मङ्गलबार प्रतिनिधि सभामा बोल्दै केपी शर्मा ओलीले सङ्गठन गठबन्धन बाहेक सरकारले अरूको अस्तित्व स्वीकार नगरेको बताउँदै यस्तो बताएका हुन्। राष्ट्रिय एकता, सामाजिक सद्भाव र सहिष्णुता आधार स्तम्भहरू खलबल्याउन सरकार नियोजित रूपमा लागेको देखिन्छ। केपी शर्मा ओलीले गम्भीर रूपले भने, उनले भने सरकार आफै यस्ता घटनाको आयोजना पनि गरिरहेको छ। यो सरकार गठबन्धन बाहेक अन्य दलको अस्तित्व स्वीकार गर्दिन। प्रमुख प्रतिपक्षी दलहरूको नेताहरूमाथि ज्यान लिन साङ्गठिक हमला गर्छ, गराउँछ। हमलाकारीहरूलाई कानुनको दायरामा यो सरकारले ल्याउँदैन। मरण गर्ने हिसाबले यो सरकारले हमला गराएको भन्दै केपी शर्मा ओलीले निकै गम्भीर आरोप लगाएका छन्। उनले आफ्नो ज्यान मार्न खोज्नेलाई सरकारले नसमाएको पनि बताएका छन्। प्रहरीको टाउको फुटाउने र दाँत भाँच्नेलाई केही नगर्नु भन्ने, हामीहरूमाथि हमला गर्न अहिले गठबन्धनको सहयात्रीका प्रमुख दलका कार्यकर्ताहरू सहभागी रहेको केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि खुकुरी प्रहार गर्ने श्यामबहादुर सापकोटा जेल चलान भएका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश माधव प्रसाद अधिकारीको सोमबारको इजलासले सापकोटालाई जेल चलानको आदेश दिएको छ। अदालतको आदेशपछि उनलाई जेल चलान गरिएको छ। खुकुरी प्रहार गरेपछि पक्राउ परेका सापकोटा विरुद्ध ज्यान मार्ने उद्योगको कसुरमा जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको थियो। 10 वर्षसम्म कैद सजाय माग दावी दायर भएको मुद्दामा अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। गत भदौ 20 गते रिपोर्टर्स क्लबमा सहमहामन्त्री यादवमाथि खुकुरी प्रहार भएको थियो। खुकुरी प्रहारपछि सापकोटा राजसंस्था जिन्दाबाद भन्दै चिच्चाएका थिए। प्रहरीले पक्राउ गर्दा गर्दै उनले हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेका थिए। सापकोटाले एमसीसी खारेज गर भन्दै नारा समेत लगाएका थिए। नुवाकोटको विदुर नगरपालिका 7 घर भएका 47 वर्षीय सापकोटा राजसंस्था चाहिने भन्दै कराएका थिए। सापकोटाको खुकुरी आक्रमणबाट घाइते भएका नेपाली काङ्ग्रेसका सहमहामन्त्री यादवको ट्रामा सेन्टरमा उपचार गराइएको थियो। उपचारपछि ठिक भएर उनी डिस्चार्ज समेत भएका थिए। दर्शकबिन, यसैबीच यता श्रीमान चेतन मानन्धरका हत्यारा रिगल भनिने युग ढकाललाई आममाफी दिने राष्ट्रपति रामचन्द्र पौडेलको निर्णय विरुद्ध भारती मानन्धरले सर्वोच्च अदालतमा रिट दायर गरेकी छिन्। श्रीमानका हत्यारा रिगललाई आममाफी दिने राष्ट्रपतिको निर्णय विरुद्ध भारती सर्वोच्च अदालत पुगेकी हुन्। भारतीले दायर गरेको रिटमा केही दिन अघि दर्ता भए पनि प्रारम्भिक सुनवाई हुन बाँकी छ। सर्वस्व सहित जन्मकैद पाएका तरुण दलका नेता रिगललाई संविधान दिवसका अवसरमा असोज 3 गते आममाफी दिएपछि उनी गाडीको लावालस्करसहित कारावाटबाट निस्किएका थिए। आफ्ना श्रीमानका हत्यारालाई आममाफी दिएको भन्दै न्यायका लागि भारती यतिबेला नेपालगञ्जबाट काठमाडौँ आइपुगेकी छिन्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यसको चर्को आलोचना गर्दै हिजो मात्रै राष्ट्रपति रामचन्द्र पौडेललाई यसबारे सुझाव दिएको थियो र कतिपयले चर्को आलोचना समेत गरेका छन्। हत्याराहरूलाई यसरी खुलेआम छोड्न नहुने भन्दै कतिपयले सरकारको समेत आलोचना गरेका छन्। दर्शकबिन, खुँडा प्रहार गरी व्यक्ति हत्या गर्ने नेपालगञ्जका युगराज ढकाल रिगलको कैद सजाय मिनाहा गर्ने राष्ट्रपतिको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको हो। नेपालगञ्जका चेतन मानन्धरकी पत्नी भारती शेर्पाले गत आइतबार रिगलको कैद सजाय मिनाहा गर्ने राष्ट्रपतिको निर्णय बदर हुनुपर्ने माग राखी आइतबार सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेको हुन्। आफ्ना पतिको जघन्य हत्यामा संलग्न ढकालको कैद सजाय माफी मिनाहा गर्ने राष्ट्रपतिको निर्णय बदर गरेर उनलाई फेरि कैदमा पठाउन शेर्पाले माग समेत गरेकी छिन्। यसैबीच उनले ढकालको कैद मिनाहाको सिफारिस गर्ने जिल्ला कारागार र जिल्ला प्रशासन कार्यालय दाङ, गृह मन्त्रालय, महाधिवक्ताका कार्यालय र कैद मिनाहाको सिफारिस गर्ने मन्त्रीपरिषदको निर्णय पनि बदरको माग गरेकी छिन्। उक्त निवेदनमाथि दुई पटक पेशी तोकिए तापनि न्यायाधीशहरूले मुद्दा हेर्न नभ्याएका कारण सुनवाई हुन न। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले सम्झौता भएको 24 घण्टा नबित्दै स्वास्थ्यकर्मीहरूमाथि फेरि आक्रमण भएको भन्दै त्यसलाई रोक्नका लागि लागि गर्नुपर्ने कामबारे सुझाव दिएका छन्। सम्झौता भएको 24 घण्टा नबित्दै स्वास्थ्यकर्मीहरूमाथि फेरि आक्रमण भएको छ। जबसम्म स्वास्थ्यकर्मीमाथि आक्रमण हुँदा किन्तु परन्तु केही नभनिकन जेल विथआउट बेल हुन्छ भन्ने डर हुँदैन अनि कुनै पनि उपचारको सम्बन्धमा उपभोक्ताहरूलाई गुनासो हुन्छ भने यसको वैधानिक सम्बोधन हुने भर हुँदैन। यस्तो घटना दोहोरिरहन्छ। उनले भने, उनले घटना भएपछि आन्दोलन हुने र सम्झौता पनि हुने, तर सम्झौताको कार्यान्वयन नहुने प्रवृत्ति बढेको बताएका छन्। उनले भने, यो चक्र तोड्ने हो भने यो पटक सरकारले नेपाल मेडिकल एसोसिएसनसँग र स्वास्थ्यकर्मीहरूको सङ्घर्ष समितिहरूसँग गरेको सम्झौताको अक्षरशः पालना कार्यान्वयन गरोस्। यो कार्यान्वयन गर्न सांसदको मद्दत चाहिन्छ। हामी त्यसका लागि निमित्त प्रतिबद्ध पनि छौँ र तयार पनि छौँ। गगन थापाले भने, उनी डाक्टरको आक्रमण रोक्न स्वास्थ्य संस्थाको सेवा प्रवाह क्षमता पनि बढाउनु पर्ने बताएका छन्। त्यसैले अहिलेको प्रधानमन्त्री नै प्रधानमन्त्री हुनु भएको बेलामा जनशक्ति र पूर्वाधार विकास र व्यवस्थापनको एकीकृत खाकासहित हामीले एकीकृत स्वास्थ्य पूर्वाधार विकास परियोजना र मापदण्ड बनाएका थियौँ। उनले भने, जसले नेपालको स्वास्थ्य क्षेत्रको सेवा प्रवाह क्षमता कसरी बढाउने भनेर विस्तृत योजना तयार गरेको छ, मन्त्रालयमा धुलो लागेर बसिरहेको होला। एकपटक धुलो टकटकाएर पढ्नका लागि प्रधानमन्त्रीलाई विनीत भएर अनुरोध गर्न चाहन्छु, उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले सांसद एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले मुलुकको अर्थतन्त्रको अवस्था चिन्ताजनक रहेको बताएका छन्। मंगलबार अर्थ समितिको बैठकमा उनले नागरिक पनि मुलुकको अर्थतन्त्रप्रति चिन्तित देखिएको भन्दै यस विषयमा खुल्ला छलफलको आवश्यकता भएको औँलाएका छन्। अर्थतन्त्रको अवस्था चिन्ताजनक छ, टालटोल गरेर सम्हाल्न सकिँदैन। उनले भने, त्यसकारण अवस्था कस्तो छ र समाधानका लागि के प्रयास भइरहेका छन् भन्ने विषयमा जानकारी राख्ने अधिकार नागरिकहरूलाई पनि छ। बैठकमा खुल्ला छलफल आवश्यक छ। बैठकमा अर्थमन्त्री उपस्थित नभएको भन्दै पौडेलले आपत्ति समेत जनाएका छन्। अर्थमन्त्रीलाई समितिमा बोलाए पनि अझसम्म उपस्थित भएको छैन, यो मिलेन। उनले भने, मन्त्रीको उपस्थितिमा हामी छलफल गर्न पाउँछौँ, सवाल जवाब गर्न पाउँछौँ। मन्त्री निरन्तर दोस्रो पटक उपस्थित हुनु भएको छैन, यो उचित भएन। अर्थतन्त्रलाई गहिरो गरी अवलोकन गरेर छलफल गरी समाधानका लागि उपाय अगाडि बढाउन आवश्यक रहेको पौडेलको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद डाक्टर स्वर्णिम वाग्लेले व्यक्तित्वको टकरावले मुलुकको अर्थतन्त्रलाई बन्धक बनाउन नहुने बताएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा वाग्लेले मुलुकको अर्थतन्त्र सुधार गर्न उपभोक्ताको समेत अपेक्षालाई समेटेर सरकारले माइक्रो अर्थतन्त्रलाई पनि सँगै ध्यान दिनुपर्ने बताएका छन्। सरकारले अर्थतन्त्र सुधारको आधार जलविद्युत र निर्यात वृद्धि मान्ने गरेको बताउँदै उनले जलविद्युतको समग्र हेर्दा कुल गृहस्थ उत्पादनमा जम्मा 1% मात्रै योगदान रहेको बताएका छन्। वाग्लेले सरकारले गरेको बजेट वक्तव्यको बुँदा नम्बर 29 देखि 46 सम्म बजेट प्रणाली सुधार र पुँजीगत खर्चको प्रभावकारिताको बारेमा बनाइएको कार्ययोजनाको कार्य प्रगतिबारे समितिलाई जानकारी गराएका हुन्। व्यक्तित्वको टकरावले मुलुकको अर्थतन्त्रलाई बन्धक बनाउन नहुनु डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्।
दर्शकबिन, यसैबीच यता 11 केजी सुन तस्करी प्रकरणमा चिनिया नागरिक सहित थप 3 जना पक्राउ परेका छन्। दोलखाको सीमानाकाबाट अवैध रूपमा सुन भित्राइएको घटनामा चिनिया नागरिक सहित थप 3 जना पक्राउ परेका छन्। दोलखाबाट बरामद भएको 11 केजी सुन बरामद भएको घटनामा प्रहरीले मंगलबार थप 3 जनालाई पक्राउ गरेको हो। मंगलबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँका स्वयम्भूबाट थप 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा चिनिया नागरिक ग्वाङ रोङ रोऊ, लालबहादुर तामाङ र सनथ प्रधान रहेको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूलाई थप अनुसन्धानका लागि दोलखा ल्याइँदै गरेको प्रहरीले जनाएको छ। हालसम्म 11 केजी सुन प्रकरणमा 10 जना पक्राउ परिसकेका छन्। असोज 10 र 12 गते प्रहरीले बिगु गाउँपालिका 3 जमुनेबाट 7 केजी र असोज 13 गते बिगु गाउँपालिका 1 लामा बगरबाट चीनको सीमानाकाबाट तस्करले ल्याएको सुन बरामद गरेको थियो। चीनको रेङजिया नाका हुँदै पैदल मार्गबाट सुन तस्करी भएको विषयमा सीआईबीले अनुसन्धान गरिरहेको छ। पछिल्लो समय सुन तस्करहरू धेरै सलभलाएका छन्। दर्शकबिन, यसैबीच यता भारत विरुद्ध नेपालको टक्करको खेल भएको छ। एरी र जोराको 200 बढीको स्ट्राइक रेट भएको छ। दर्शकबिन, चीनमा जारी 19औं एसियाली खेलकुदको T20 क्रिकेटमा नेपालले भारत विरुद्ध टक्करको खेल खेलेको छ। हानजाउको मैदानमा आज बिहान भएको खेलमा नेपाल मात्र 23 रनले पराजित भएको छ। 203 रनको कठिन चुनौतीलाई सहर्ष पछ्याउँदै नेपालले 9 विकेटको क्षतिमा 179 रन बनाएको थियो। नेपालका लागि दिपेन्द्र सिंह एरी र सन्दीप जोराले आक्रमण ब्याटिङ गरेका थिए। एरीले 15 बलमा 32 रन बनाउँदै 213.33को स्ट्राइक रेट कायम गरेका थिए भने त्यस्तै जोराले 12 बलमा 29 रन बनाउँदै 241.66को स्ट्राइक रेट कायम गरेका थिए। नेपालका लागि कुशल भुर्तेलले 32 बलमा 28 रन, कुशल मल्लले 22 बलमा 29, कर्ण केसीले 13 बलमा अभिजित रहँदै 18 रन बनाएका थिए। त्यस्तै आसिफ शेखले 10 रन जोड्ने बाहेक बाँकी खेलाडीहरूले दोहोरो स्कोर खडा गर्न सकेनन्। भारतका रवि बिश्नोई र आवेश खानले समान 3-3 विकेट लिएका थिए। दर्शक महानुभावहरू, क्रिकेटरहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बधाई दिएका थिए। ओलीले भने प्रतिस्पर्धीमा क्षमता बढेको बताएका छन्। दर्शक महानुभावहरू, यता भारतसँग हारेपछि रोहित र मोन्टी दोसाईले भने 10-15 रन बढी दिएको बताएका छन्। दर्शकबिन, यसैबीच यता बझाङ भूकम्पका प्रभावितहरूलाई उद्धार र राहत उपलब्ध गराउन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले माग गरेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा समय लिएर बोल्दै रासपा सचेतक निशा डाँगीले बझाङ भूकम्प प्रभावितले उद्धार गर्न र राहत उपलब्ध गराउन सरकारको ध्यान आकर्षण गराएका छन्। बझाङमा मंगलबार दिउँसो दुई पटक भूकम्प गएको थियो। भूकम्पबाट केही घर तथा विद्यालयमा क्षति पुगेको छ भने जयपृथ्वी राजमार्ग पनि अवरुद्ध भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सेयर बजारमा दोहोरो अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेका अनुसार आज बजार 17.56 अङ्कले तल झरेको हो। 0.88 प्रतिशतले बजार घट्दा नेप्से परिसूचक 195 1958.72 अङ्कमा ओर्लिएको बताइएको छ। आज 281 कम्पनीका 39,65,917 किता सेयर किनबेच हुँदा 1 अर्ब 19 करोड 91 लाख 1324.81 रुपियाँ बराबरको कारोबार भएको छ। बजार घटेको दिन सातामा घरेलु लघुवित्तका लगानीकर्ताहरूले सबैभन्दा बढी 7.91 प्रतिशतले नाफा कमाएका छन् भने सामुदायिक लघुवित्तका लगानीकर्ताहरूले सबैभन्दा बढी 7.54 प्रतिशतले घाटा बेहोरेका छन्। 556 कम्पनीको सेयर बजार बढ्दा बाँकीको घटेको बताइएको छ। आज सिटिजन लाइफ इन्सुरेन्सको उच्च कारोबार भयो। उक्त कम्पनीको 5,59,70,600 रुपियाँ बराबरको सेयर किनबेच भएको छ। साताको पहिलो दिन आइतबार 33.20 अङ्कले बजार घट्दा 1 अर्ब 83 करोड 4 लाख 83 हजार 743.11 रुपियाँ र हिजो सोमबार 5.19 अङ्कले बजार बढ्दा 1 अर्ब 73 करोड 73 लाख 14,092.32 रुपियाँ बराबरको कारोबार भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिजीकै प्रमुख कार्यकारी अधिकृत एलिस पी अल्ब्राइटले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेकी छन्। आइतबार साँझ काठमाडौँ आइपुगेकी उनले मङ्गलबार बिहान प्रधानमन्त्री प्रचण्डलाई भेट गरेकी हुन्।
प्रचण्ड र अलब्राइट बीच एमसीसी परियोजना र नेपाल अमेरिका सहयोगको विविध क्षेत्रमा छलफल भएको प्रधानमन्त्रीको कार्यालयले जानकारी दिएको छ। एमसीसी कार्यान्वयनको औपचारिक सुरुवात भएको एक महिनापछि अलब्राइटको नेतृत्वमा अमेरिकी प्रतिनिधि मण्डल काठमाडौँ आएको हो। गत भदौ 13 गते एमसीसी कार्यान्वयनको औपचारिक सुरुवात भएको थियो। अलब्राइटले एमसीसीमा भएका प्रगति र समस्याहरूको बारेमा बुझ्ने तथा एमसीसी परियोजनाहरूको केही क्षेत्रको अवलोकन पनि गर्ने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। एमसीसीको ठेक्का प्रक्रियामा विवाद भइरहेको समयमा उनी नेपाल आएकी हुन्। 50 करोड डलर अमेरिकी सहायता रहेको एमसीसी परियोजनाले 22 करोड डलरमा 400 केभी विद्युत प्रसारण लाइन बनाउने भनेर ठेक्का आह्वान गरेको छ। दर्शकबिन, यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अलब्राइटलाई एमसीसीका परियोजना तोकिएको समयमै सम्पन्न गर्नुपर्छ भन्ने बताएका छन्। अध्यक्ष ओलीले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका अन्तर्राष्ट्रिय प्रमुख कार्यकारी अधिकृत ग्लोबल सीईओ एलिस अलब्राइट बीच शिष्टाचार भेटवार्ता गरेका छन्। ललितपुरको च्यासल स्थित एमाले पार्टी कार्यालयमा दुईबीच आज एमसीसी कार्यान्वयनका विषयमा छलफल भएको एमाले परराष्ट्र मन्त्रालय मामिला विभागका प्रमुख डाक्टर राजन भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार भेटमा एमाले अध्यक्ष ओलीले परियोजनाको सहमति अनुसार नै अगाडि बढ्नुपर्ने र निर्धारित समयमा नै एमसीसी परियोजना सक्नुपर्ने उनले भनाइराखेको बताइएको छ। एलिस अलब्राइटले एमसीसी कार्यान्वयनको तहमा पुगेको भन्दै निर्धारित समयमा नै एमसीसी परियोजना सक्ने लक्ष्यको प्रतिबद्धता व्यक्त गर्नुभएको नेता डाक्टर राजन भट्टराईले जानकारी दिएका हुन्। दर्शकबिन, नेपालमा एमसीसी ठिक छैन भनिरहेको अवस्थामा तपाईहरूले के भन्न चाहनुहुन्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, नेकपा माओवादी केन्द्रका सबै मन्त्री फिर्ता बोलाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दबाव आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन भ्रमण सकेर स्वदेश फर्किएपछि मन्त्री फेर्न दबाव परेको छ। माओवादीका नेताहरूले प्रधानमन्त्रीलाई मन्त्री फेर्न दबाव दिएका हुन्। माओवादी उच्च स्रोतका अनुसार माओवादीको तर्फबाट सरकारमा सहभागी सबै मन्त्रीहरूलाई फिर्ता बोलाएर बाँकी भएका नेताहरूको पालो पुर्याउन दबाव परेको स्रोतले जानकारी दिएको छ। माओवादीको तर्फबाट हाल उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ, ऊर्जा मन्त्रीमा शक्ति बस्नेत, पर्यटन मन्त्री सुदन किराँती, सञ्चार मन्त्री रेखा शर्मा रहेका छन्। यसअघि अमनलाल मोदीलाई फिर्ता बोलाइसकिएको छ। सुशीला सिरपाईली पनि राज्य मन्त्री रहेका छन्। माओवादीका नेताहरूले गिरिराजमणि पोखरेल, देवेन्द्र पौडेल, हरिबोल गजुरेल, वर्षमान पुन अनन्त लगायतलाई सरकारमा लैजान आग्रह गरिरहेका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका सुदन किराँती प्रतिनिधि सभामा नेकपा माओवादी केन्द्रका तर्फबाट भोजपुरबाट निर्वाचित भएका थिए। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई माओवादी केन्द्रका सबै मन्त्रीहरू फिर्ता बोलाउन दबाव परेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका अन्तर्राष्ट्रिय प्रमुख कार्यकारी अधिकृत ग्लोबल सीईओ एलिस अलब्राइट बीच शिष्टाचार भेटवार्ता भएको छ। ललितपुरको च्यासल स्थित नेकपा एमाले पार्टी कार्यालयमा उनीहरूबीच सोमबार एमसीसी कार्यान्वयनका विषयमा छलफल भएको नेकपा एमाले परराष्ट्र मामिला विभागका प्रमुख डाक्टर राजन भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार भेटमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले परियोजनाको सहमति अनुसार नै अगाडि बढ्नुपर्ने र निर्धारित समयमा नै एमसीसी परियोजना सकाइनुपर्ने भनाइराखेका छन्। एलिस अलब्राइटले एमसीसी कार्यान्वयनको तहमा पुगेको भन्दै निर्धारित समयमा नै एमसीसी परियोजना सक्ने लक्ष्य रहेको प्रतिबद्धता व्यक्त गरेको नेता डाक्टर भट्टराईले बताएका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसी कार्यान्वयन कुनै पनि हालतमा हुने बताएका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले सबै प्रक्रिया पूरा गरेर मन्त्रिपरिषदबाट पास गरी ल्याएको विषयलाई राष्ट्रपतिले इन्कार गर्न नसक्ने भन्दै संवैधानिक व्यवस्था रहेको स्पष्ट पारेका छन्। आम माफीबारे रवि लामिछानेलाई राष्ट्रपतिले जवाब दिँदै यस्तो बताएका हुन्। तपाई उल्टो बाटो आउनु भएको समेत उनले बताएका हुन्। संविधान दिवसका अवसरमा बाँकी कैद मिनाहा गरिएको तथा हत्यारालाई आम माफी दिएको विषयमा रवि लामिछाने आक्रोश हुँदै आएका छन्। सरकारको ध्यान आकर्षण गराइदिन अनुरोध गर्न आएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितको प्रतिनिधि मण्डल राष्ट्रपति पौडेलले संसदीय व्यवस्थाको मान्यता अनुसार मन्त्रिपरिषदले गरेको निर्णयको जस अपजसको भागी सरकार नै हुने भएकाले सरकारलाई नै प्रश्न गर्न आग्रह गरेका छन्। उनले संविधानले राष्ट्रपतिलाई विवेक प्रयोग गर्न दिएको ठाउँमा आफूले प्रश्न उठाएर 34 जनाको आम माफीका लागि गृह मन्त्रालयबाट आएको पत्र फिर्ता पठाएको समेत स्मरण गराएका छन्। उनले भने, हाम्रो संविधान, हाम्रो गणतन्त्र र हाम्रो संसदीय व्यवस्था तपाईहरूले बुझ्नु भएको छैन भन्ने मलाई लाग्दैन। राष्ट्रपतिले भने, तपाईहरू सांसदमा हुनुहुन्छ, सरकार पनि सांसदमा नै छ, त्यही तपाईहरूले प्रधानमन्त्री गृहमन्त्रीलाई किन जवाबदेही बनाउन सक्नु भएन र सोझै यहाँ आउनुभयो? राष्ट्रपतिले प्रश्न गर्दै भनेका हुन्, अलिकति यो संविधान र व्यवस्था अनुसार प्रक्रिया मिलेन कि जस्तो लाग्यो भन्दै राष्ट्रपतिले घुमौरो पारामा चेतावनी दिएका छन्। उनले कहिलेकाहीँ यहाँ आउनुपर्ने अवस्था नेताहरूको हुन सक्छ, तर यसपटक आएको चाहिँ अलि उल्टो भएको जस्तो लागेको बताएका छन्। उनले भने, संविधानमा राष्ट्रपतिले सो विवेकले आममाफी दिन सक्ने व्यवस्था टेकेर आएको 34 जनाको बारेमा विधि प्रक्रियाका सम्बन्धमा मैले प्रश्न उठाएर गृह मन्त्रालयमा फर्काइदिएको छु। जहाँसम्म 670 जनाको बाँकी कैद मिनाहाको विषय छ, त्यो सबै प्रक्रिया पुर्याएर मन्त्रीपरिषदले निर्णय गरेपछि आएको विषय मैले स्वीकार गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। सो क्रममा रासपाका सभापति रवि लामिछानेले अभिभावकको हैसियतले राष्ट्रपति ज्यू समक्ष सरकारको ध्यान आकर्षण गराइदिन आग्रह गर्न आएको बताएका थिए। उनले मुलुककै अभिभावक भएको नाताले राष्ट्रपति ज्यूसँग सरकारको ध्यान आकर्षण गराइदिन आग्रह गर्नु आफूहरूको हक भएको समेत बताएका थिए। गम्भीर अपराधीहरूलाई आममाफी दिएको प्रति राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रपतिको ध्यान आकर्षण गराएको थियो। रासपालाई राष्ट्रपतिले जवाब दिँदै सरकारले पास गरेको कुरा मैले रोक्न मिल्दैन भनेका थिए भने आममाफीबारे रवि लामिछानेलाई राष्ट्रपतिले जवाब दिँदै तपाईँ उल्टो बाटो आउनु भएकोले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेमा केपी शर्मा ओली विरुद्ध भूमिगत शैलीको मोर्चाबन्दी बनेको देखिएको छ। प्रतिपक्षी दल नेकपा एमालेमा अध्यक्ष ओली विरुद्ध नै रणनीतिक मुभ सुरु भएको छ। कुनै समय अध्यक्ष केपी शर्मा ओलीका खास व्यक्तिका रूपमा चिनिएका नेताहरू उनको निर्देशन विरुद्ध उभिएका छन्। एमालेको जारी प्रदेश अधिवेशनमा केपी शर्मा ओली विरुद्ध शक्ति निर्माणको झिल्को देखिएको छ। लुम्बिनी र बागमतीको चुनावी नतिजा तथा कोशी र कर्णालीमा नेतृत्वका लागि भएका चुनावले प्रदेश अधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीकै निकटस्थ बीच सत्ता र प्रतिपक्षको जस्तै सङ्घर्ष चलिरहेको छ। अर्थात् नेतृत्वको आकांक्षी बीच अध्यक्ष केपी शर्मा ओलीको निकट देखाउने प्रतिस्पर्धा नै चलिरहेको छ। कुनै बेला निकट मानिएकाहरू नै केपी शर्मा ओलीले अध्यक्ष बनाउन चाहेका व्यक्तिहरू विरुद्ध खडा भएका छन्। नेकपा एमालेमा केपी शर्मा ओलीको व्यक्तिवाद व्यवहारबाट पिल्सिएका आकांक्षीहरू निर्देशनभन्दा अलग्गै उभिएका छन्। हिजो केपी शर्मा ओलीको व्यक्तिवादमा मेरो पनि अनुहार छ भन्ने उनले भनेको व्यक्ति विरुद्धमा खडा भए। प्रदेश अधिवेशनमा देखिएको दृश्य बयान गर्दै पार्टीका एक शीर्ष नेताले भने, जसले साथ दिए उसै माथि शङ्का भयो, दमन हस्तक्षेप अत्याचार उसै माथि भयो, त्यसको आक्रोश अधिवेशनमा देखिएको समेत बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेको कोशी प्रदेश अध्यक्षमा खतिवडा र कर्णालीमा शाही विजय भएका छन्। दर्शकबिन, यसैबीच यता रिगलको आममाफीप्रति नेकपा एमाले पनि बल्ल आपत्ति जनाएको छ। नेकपा एमालेका सचेतक महेश बर्तौलाले संविधान दिवसको अवसरमा रिगल डन भनिने योगराज ढकाललाई सरकारले आममाफी दिएको विषयलाई लिएर आपत्ति जनाएका छन्। हिजो सोमबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकलाई सम्बोधन गर्दै उनले कानुनले दिएको अधिकार गृहमन्त्री नारायण काजी श्रेष्ठबाट दुरुपयोग भएको बताएका छन्। सचेतक महेश बर्तौलाले सरकारको गलत निर्णयलाई राष्ट्रपति रामचन्द्र पौडेलले लाल मोहर लगाएको समेत टिप्पणी गरेका छन्। आममाफी पाउने रिगल काङ्ग्रेस निकट युवा संगठन तरुण दलका पूर्व नेता हुन्। बाँकेका चेतन मानन्धरको हत्या प्रकरणमा अदालतले उनलाई दोषी ठहर गरी जन्मकैदको फैसला सुनाएको थियो। उक्त आममाफी प्रकरणमा शीतल निवास र प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिले गृहमन्त्रीमाथि पनि प्रश्न उठाएको छ। दर्शकबिन, यसैबीच यता जुनसुकै घटनाको छानबिन भए तापनि अन्तिममा गठबन्धनका नेताहरू जेल जाने नेकपा एमालेका नेता शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जुनसुकै घटनाको छानबिन भए तापनि अन्तिममा सत्तारूढ दल गठबन्धनका नेताहरू नै जेल जाने बताएका हुन्। सोमबार नेकपा एमालेको गण्डकी प्रदेश अधिवेशनको उद्घाटन समारोहमा सम्बोधन गर्दै उनले एयरपोर्टमा जति बेला सुन समातिन्छ सत्तापक्षका नेताहरूका अनुहार उदाङ्गो गर्छ। कहिलेकाहीँ उनीहरू भन्ने गर्छन् घटनाका सन्दर्भमा हामी छानबिन गर्छौँ भनेर प्रतिपक्षतर्फ इसारा गर्दैछन्। जुनसुकै घटनाका बारेमा छानबिन गर्न हामी तयार छौँ, तर हामी एकै कुरा भन्छौँ, हरेक घटनालाई छानबिन गरेर अन्त्यमा सत्ताको नेतृत्व गरिरहेका गठबन्धनका नेताहरू नै जेल जानेछन्, नेकपा एमाले होइन, उनले ठोकुवा गरेर भनेका छन्। पोखरेलले नेकपा एमाले सधैँ भ्रष्टाचारको विरुद्धमा र सुशासनको पक्षमा रहेको दावी गरेका छन्। सत्ता गठबन्धनका नेताहरू भ्रष्टाचारका चारीका हिमायती भएको उनको आरोप रहेको छ। भ्रष्टाचारका उनीहरूको शासकीय चरित्र हो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्न जरुरी छ। उनले भने पोखरेलले गठबन्धनको सरकार जनताको सरकार नभएको तर्क गर्दै दलाल नोकरशाहीको सरकार हो, अब अर्थतन्त्रलाई प्रोत्साहित गर्ने सरकार हो, यो वैधानिकताको नेतृत्व गर्ने सरकार होइन भन्ने कुरा उसका काम र क्रियाकलापबाट पुष्टि हुने समेत उनले ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच यता विशेष बजेट ल्याएर भए तापनि स्वास्थ्यकर्मीहरूको दरबन्दी बढाउने स्वास्थ्य मन्त्री मोहन बस्नेतले बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता मोहन बहादुर बस्नेतले विशेष बजेट ल्याएर भए तापनि स्वास्थ्यकर्मीहरूको दरबन्दी बढाउने घोषणा गरेका छन्। सोमबार काठमाडौँमा आयोजित अन्तर्राष्ट्रिय अहिंसा दिवस र गान्धी जयन्ती कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले कसैको कुरा नसुने अहिले गाउँ गाउँमा पनि चिकित्सक पठाएको र यो काम नेपालको इतिहासमै पहिलो पटक भएको दावी समेत गरेका छन्। उनले चाँडैभन्दा चाँडै दरबन्दी बढाउन सरकार लागि परिरहेको र त्यसका लागि विशेष बजेट ल्याउने पनि उनले बताएका छन्। उनले गरिब र विपन्न भएकै कारण उपचार गर्न नसक्ने कोही भए आफूलाई सम्पर्क गरे आफूले उपचार गरिदिने बताएका छन्। उनले भने दुर्गम ठाउँमा डाक्टर स्वास्थ्यकर्मी छैनन्, मैले कसैको कुरा नसुनेर गाउँमा पठाएको छु। यो इतिहासमै पहिलो पटक हो नेपालमा। उनले भने दरबन्दी एक चौथाइ मात्र छ, चौथाइ चाँडैभन्दा चाँडै दरबन्दी बढाउन लागि परिरहेको छु। रकम विनियोजन छैन, विशेष बजेट ल्याएर भए तापनि गर्ने हो। अब नेपालमा उपचार गर्न नसकेर हस्पिटलको बरन्डाबाट आत्महत्या गरेर कोही पनि बिरामी मर्नु पर्दैन, घर फर्किनु पर्दैन। गरिब र विपन्न भएकै कारण उपचार गर्न नसक्ने कोही मान्छे फेला परे मलाई जिम्मा लगाइदिनुहोस्, म निशुल्क उपचार गर्छु उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सार्वभौम सांसद र सरकारले निर्णय गरेको एमसीसी परियोजना कार्यान्वयनमा शङ्का नगर्न आग्रह गरेका छन्। नेपाल भ्रमणमा रहेकी MCC executive director Alex Albright र नेपालका लागि अमेरिकी राजदूत डिन थमससँगको भेटवार्तामा मन्त्री ज्वालाले परियोजना कार्यान्वयनमा शङ्का नगर्न आग्रह गरेका छन्। नेपाल सरकार र सार्वभौम सांसदले एमसीसी परियोजना पास गरिसकेको छ। परियोजनाको सफल कार्यान्वयनमा नेपाल सरकारले कुनै पनि कमी गर्ने छैन। अमेरिकी पक्षसँग मन्त्री ज्वालाले भने परियोजनामा केही समस्या छन्, तर ठिक समयमा सुरु गरेर ठिक समयमा निर्माण सकेपछि अहिले उब्जिएका कतिपय समस्याहरू आफै हल भएर जाने बताइएको छ। एमसीसी एक्जिक्युटिभ डाइरेक्टर एलेक्स अल्ब्राइटले एमसीसी परियोजना कार्यान्वयन भए आफू आफ्नो देश पनि खुसी हुने बताएकी छिन्। एमसीसी परियोजना कार्यान्वयनको चरणमा र म नेपाल आएकी छु। नेपाल सरकारको सकारात्मक धारणाले म पनि खुसी छु उनले बताएकी छिन्। दर्शकबिन, यसैबीच एमसीसीका सीईओसँग ऊर्जा मन्त्रीले पनि परियोजना समयमै सम्पन्न गर्न कुनै कसर बाँकी नराख्ने बताएका हुन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले एमसीसीका प्रमुख कार्यकारी अधिकृत सीईओ एलिस अल्ब्राइट र उनको प्रतिनिधिमण्डलसँग अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना सम्पन्न गर्न कुनै कसर बाँकी नराख्ने बताएका छन्। कुल 315 किलोमिटर लामो नाङ्ले भारे रातामाटी हेटौडा दमौली न्यू बुटवल प्रसारण लाइन नेपालको प्रसारण प्रणालीको मेरुदण्ड भएकाले त्यसलाई तोकिएकै समयमा नै सम्पन्न गराउन सरकारले जिम्मेवारीका साथ काम गर्ने उनले बताएका छन्। यसैबीच एमसीसी कम्प्याक्ट सम्झौताको शुभारम्भको करिब एक महिनामा नेपाल भ्रमण आएकी एमसीसी सीईओ अल्ब्राइट र उनको प्रतिनिधिमण्डलसँग सोमबार ऊर्जा मन्त्रालयमा भएको भेटमा मन्त्री बस्नेतले परियोजनाले नेपालको ऊर्जा क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान भएकाले त्यसलाई पूर्ण रूपमा कार्यान्वयनका लागि लागि पर्ने बताएका हुन्। प्रसारण लाइन र सब स्टेसन निर्माणका लागि आवश्यक जग्गा प्राप्तिका लागि प्रक्रिया सुरु भइसकेको उल्लेख गर्दै मन्त्री बस्नेतले राष्ट्रिय गौरवको परियोजनाका रूपमा महत्त्व दिएको समेत बताएका छन्।
दर्शकबिन, यसैबीच यता कोशी प्रदेशमा विश्वासको मत दिने निर्णय अधिकार अध्यक्ष राजेन्द्र लिङ्गदेललाई दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कोशी प्रदेश सरकारको निर्णय गर्ने अधिकार अध्यक्ष राजेन्द्र लिङ्गदेललाई दिएको हो। सोमबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले कोशी सरकारबारे उपयुक्त समयमा पार्टीका पदाधिकारीहरूसँग परामर्श गरी अध्यक्षले टुङ्ग्याउने निर्णय गरेको हो। कोशी प्रदेशमा सर्वोच्च अदालतको आदेशपछि एकमत कार्की नेतृत्वको सरकार छ। उनले विश्वासको मत लिने दिन नजिकै गर्दा राप्रपाले सोमबारको बैठकमा उक्त निर्णय गरेको जानकारी प्राप्त भएको हो। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेको कोशी प्रदेश अध्यक्षमा घनश्याम खतिवडा र कर्णाली प्रदेश अध्यक्षमा गुलाबजङ शाह विजय भएका छन्। कोशीमा प्रतिस्पर्धी विनोद ढकाललाई 73 भोटले हराउँदै खतिवडा अध्यक्षमा निर्वाचित भएका हुन्। खतिवडाले 512 मत ल्याउँदा ढकालले 439 मत ल्याएका हुन्। उपाध्यक्षमा टीकाराम चेम्जोङ निर्विरोध निर्वाचित भएका थिए। सचिवमा राजकुमार भण्डारी 524 मत ल्याएर विजयी हुँदा शैलेश लामाले 381 मत प्राप्त गरेका हुन्। दर्शकमन, यसैबीच यस्तै नेकपा एमाले कर्णाली प्रदेशको अध्यक्षमा गुलाबजङ शाह विजय भएका छन्। शाहले 369 मत ल्याएर विजय भएका हुन् भने उनका प्रतिस्पर्धी मिनबहादुर शाहीले 207 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। अध्यक्षका प्रत्याशी प्रकाश रोकायाले भने मात्र 4 मत प्राप्त गरेका हुन्। उपाध्यक्षमा टेकराज पक्षाई 262 मत ल्याएर विजय भएका छन्। उनका प्रतिस्पर्धी लालबहादुर महतले 176 मत प्राप्त गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता एक वर्षमा 766 जना विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता भएको छ। 1 अर्ब 77 करोड माग दावी गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2079-80मा विशेष अदालतमा 162वटा मुद्दा दायर गरेको छ। अख्तियारले सोमबार राष्ट्रपतिलाई पेश गरेको वार्षिक प्रतिवेदनमा 656वटा जुरी भने तामेलामा राखेको उल्लेख गरेको छ। यस्तै 63वटा सम्बन्ध निकायहरूलाई सुझाव दिएको छ भने 27वटा मुल्तवी राखिएको र 29वटा अन्य निर्णय भएको प्रवक्ता भोला दाहालले जानकारी दिएका छन्। विशेष अदालतमा दर्ता भएका 162वटा आरोपपत्रमध्ये गैरकानुनी लाभ हानिसँग सम्बन्धित 64वटा, घुस रिश्वतसँग सम्बन्धित 32वटा, सार्वजनिक सम्पत्तिको हिनामिना हानि नोक्सानी सम्बन्धित 27वटा, गैरकानुनी सम्पत्ति आर्जन सम्बन्धी 13वटा, शैक्षिक योग्यताको नक्कली प्रमाणपत्र सम्बन्धी 8वटा, राजस्व चुहावट सम्बन्धी 7वटा र गति विविध विषयका 11वटा रहेका छन्। उल्लेखित आरोपपत्रहरूबाट कुल 766 जनालाई प्रतिवादी बनाई 1 अर्ब 77 करोड 58 लाख 46,437 रुपियाँ बिगो माग दावी लिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सुन तस्करीको निशानामा उत्तरी नाका परेको छ। एक सातामै 12 किलो सुन बरामद भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट राजस्व अनुसन्धान विभागले 61 किलो सुन बरामद गरेसँगै नेपालमा हुँदै आएको सुन तस्करीका घटनाहरू उजागर हुन थालेका छन्। पटक पटक तस्करीको सुन समातिएपछि विमानस्थलमा सुरक्षा कडा बनाइयो, तर सुन तस्करी रोकिएन। दिनदिनै किलोका किलो सुन बरामद भइरहेको छ। यसैबीच दोलखाको उत्तरी नाका लामा बगरबाट मात्रै 5 दिनको अवधिमा 11 किलो सुन बरामद भएको छ। बुधबार र शनिबार 7 किलो सुन बरामद गरेको प्रहरीले आइतबार त्यहाँबाट थप 4 किलो सुन बरामद गरेको छ। प्रहरीले लामा बगर स्थित बारीमा लुकाएर राखिएको अवस्थामा सुन बरामद गरेको हो। सुन कसले र कहाँबाट ल्याएर राखेको भन्ने बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। उक्त सुन प्रकरणमा जोडिएका 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। सुन तस्करीको निशानामा उत्तरी नाका परेको छ भने एक सातामै 12 किलो सुन बरामद भएको छ। दर्शक पनि यता भने सरकारले सुरु गरेको भ्रष्टाचार विरुद्धको अभियान जारी रहन्छ, पूर्णविराम नलाग्ने गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार विरुद्ध सुशासनको अभियान सरकारले जारी राख्ने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै श्रेष्ठले भ्रष्टाचार अपराधीकरणलाई प्रभावकारी नियन्त्रण गरी दण्डहीनताको अन्त्य गर्नु सरकारको मिसन भएको जिकिर गर्दै अभियान जारी राख्ने समेत उनले ठोकुवा गरेका छन्। सरकारमा पनि रहिरहने अनि तैचुप मैचुपको धन्दा पनि हामी चलाउँदैनौँ। सुशासन, समृद्धि र सामाजिक न्यायलाई सरकारले मूल मन्त्र मानेको छ। यो अभियान जारी रहन्छ, पूर्णविराम लाग्दैन। हामी भ्रष्टाचारको अभियान अगाडि बढाउँछौँ। अपराधीकरणको प्रभावकारी नियन्त्रण गरी दण्डहीनताको अन्त्य गर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठले ठोकुवा गरेका छन्।
दर्शक पनि यसैबीच यता दल खोलेर चुनावी मैदानमा उत्रन पूर्व राजा ज्ञानेन्द्र शाहलाई माधव कुमार नेपालले चुनौती दिएका छन्।